नमस्कार, एभेन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापन गराउने विभिन्न सामुदायिक विद्यालय, सामुदायिक क्याम्पस र निजी कलेजहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यतिखेर कक्षा 11 मा भर्ना अभियान सञ्चालन भइरहेको छ भने स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। देशभरका लाखौं विद्यार्थी भाइ बहिनीहरू कुन कलेज पढ्ने भन्ने जिज्ञासा बोकेर त्यस्ता देशभरका सामुदायिक विद्यालय, क्याम्पस र कलेजहरूको खोजीमा हुनुहुन्छ। हामीले यस कार्यक्रमका माध्यमबाट देशभर रहेका सामुदायिक विद्यालय, निजी कलेज र सामुदायिक क्याम्पसहरूलाई चिनाउने गरिरहेका छौँ। यही श्रृङ्खलामा आज पनि उपस्थित भएका छौँ। आजको कार्यक्रममा काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 सतुङ्गलमा रहेको काठमाडौँ शिक्षा क्याम्पसको बारेमा जानकारी दिँदैछौँ। यसका निम्ति हामीसँग काठमाडौँ शिक्षा क्याम्पसका सहायक क्याम्पस प्रमुख बसन्त कुमार बराल कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
यतिखेर स्नातक तहको भर्ना अभियान पनि सञ्चालन भइरहेको छ, 11 को पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यार्थीहरूको आकर्षण कतिको छ सामुदायिक क्याम्पसहरूमा?
धन्यवाद सर प्रश्नको लागि। अहिले कक्षा 11 को भर्ना अभियान चलिरहेको छ र कक्षा पनि बिस्तारै सुरुवात भइरहेछ र स्नातक तहतर्फ पनि बीएड, बीबीएस, बीसीए लगायतका अन्य कार्यक्रमहरूमा भर्ना कार्यक्रम चलिरहेकै छ। बिस्तारै देशमा विद्यार्थीहरू कक्षा 12 पढिसके पछाडि पलायन हुने क्रम बढ्दो रूपमा देखिएको छ। आम सञ्चार माध्यमहरूदेखि लिएर शैक्षिक क्षेत्रमा लागेका मानिसहरूबाट यो खालको गुनासो सुन्दै गर्दा काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी नगरपालिकाभित्र विशेष गरेर काठमाडौँको पश्चिमी भेगमा एउटा सामुदायिक तौरबाट सञ्चालित क्याम्पस भएको र न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको कारणले र यसको दिनानुदिन दिन प्रतिदिन हुँदै गरेको क्रमिक विकासको कारणले हुनसक्छ। त्यो क्षेत्रको आकर्षणको रूपमा काठमाडौँ शिक्षा क्याम्पसमा अहिले जुन देशमा देखिएको र देशमा चलिरहेको लहर जस्तो काठमाडौँ शिक्षा क्याम्पसमा त्यसको असर छैन। क्रमिक रूपमा विद्यार्थी सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको अवस्था छ।
के कारणले तपाईँहरूकामा चाहिँ विद्यार्थीको आकर्षण छ त्यस भए?
एउटा त हामी गुणस्तरीय शिक्षामा हामी कुनै पनि किसिमले कम्प्रोमाइज गर्दैनौँ। हामी गुणस्तरीय शिक्षा विद्यार्थीहरूलाई रोजगारमूलक गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ। अहिलेको बजारले जे माग खोजिरहेको छ विद्यार्थीहरूलाई कोरा किताबी ज्ञान मात्र नभइकन सैद्धान्तिक ज्ञानको साथसाथै बजारले खोजे अनुसारको दक्ष सिपयुक्त जनशक्ति उत्पादन गर्ने र त्यो अनुसार विद्यार्थीहरूलाई रोजगारीका क्षेत्रमा पनि लगाउने गरी हामीले विभिन्न किसिमका कार्यक्रमहरू र कोर्सले निर्धारण गरेको क्रेडिटभन्दा नन क्रेडिट कोर्सहरू पनि थप समायोजन गरेर हामीले विद्यार्थीलाई बजारको माग अनुकूलका शिक्षाहरू प्रदान गर्दै आइरहेका छौँ, जसको कारणले हुनसक्छ विद्यार्थीहरू हाम्रोमा आकर्षणको रूपमा बढ्दै गइरहेका छन्। एउटा यो कारण हुनसक्छ। र अर्को कुरा, चन्द्रागिरी नगरपालिका काठमाडौँ जिल्लाभित्रका विभिन्न नगरपालिका महानगर पछाडिको सबैभन्दा ठुलो नगरपालिका हो र ठुलो नगरपालिका भइकन पनि एउटा सामुदायिक क्याम्पस छ। थानकोटमा प्रवेश गर्ने बित्तिकै उतातिर त्यो त्यति धेरै चर्चामा आइरहेको अवस्था पनि छैन, उसँग कार्यक्रमहरू पनि त्यति धेरै छैनन्। र काठमाडौँ शिक्षा क्याम्पस 2048 सालमा स्थापना भएर सञ्चालन भएको क्याम्पस 2071-72देखिबाट चन्द्रागिरी नगरपालिकामा स्थानान्तरण भइसके पछाडि पुतली सडकमा सञ्चालन थियो पहिला र पुतली सडकबाट चन्द्रागिरीमा स्थानान्तरण भइसके पछाडि त्यत्रो ठुलो नगरपालिकाको उच्च शिक्षाको एउटा हबको रूपमा विकास हुँदै गइरहेको कारणले गर्दाखेरि त्यहाँबाट धुवाँ धुलो, ट्राफिक जाम यी छिचोल्दै बजारमा आएका विद्यार्थीहरू बिस्तारै आफ्नै लोकल एरियामा अथवा आफ्नै ठाउँमा गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरातर्फ अभिभावकहरू पनि कन्भिन्स भएका छन् र विद्यार्थीहरू पनि त्यो अनुसार कन्भिन्स भइसके पछाडि बिस्तारै त्यहाँबाट सहर बजारतिर आउने विद्यार्थीहरू आफ्नै ठाउँमा केन्द्रित हुन जाँदाखेरि विद्यार्थी सङ्ख्या बढ्दै गइरहेको अवस्था यो अर्को वास्तविकता हो।
मलाई दुईटा कुरा भनिदिनु होला तपाईँले यो प्रश्नको उत्तर दिँदाखेरि। एउटा गुणस्तरीय शिक्षा भन्नुभयो, अर्को चाहिँ विद्यार्थीलाई रोजगारी
हजुर,
दिन सक्ने गरी रोजगारीको वातावरण पनि सिर्जना गर्ने गरी हामीले गरिरहेछौँ भन्नुभयो।
हजुर हजुर
यो गुणस्तरीय शिक्षाको मापदण्ड के हो? तपाईँहरूले के मापदण्ड बनाउनु भएको छ र आफूलाई गुणस्तरीय शिक्षा भनिराख्नु भएको छ?
हजुर
र विद्यार्थीलाई अहिले अब सरकारको चाहिँ पढ्दै कमाउँदै गर्ने भन्ने एउटा नीति नै छ।
नीति छ।
अब यसो हेर्ने हो भने देशभर सामुदायिक क्याम्पसमा वा निजी कलेजमा वा सामुदायिक विद्यालयमा जहाँ विद्यार्थी पढे पनि बेरोजगारीको स्थिति त यही हो, अहिले पनि हिजो जे थियो त्यही छ।
हजुर।
भनेको के भन्न खोज्नु भयो तपाईँले?
अब यो गुणस्तरीयताको मापदण्ड ठ्याक्कै यति इन्डिकेटर यो नै पार गर्यो भने यसको गुणस्तरीयता हुन्छ भन्ने कुराहरू हुँदैन, तर पनि गुणस्तरीयताको
नेपालको सन्दर्भमा तपाईँहरूले शिक्षा प्रदान गरिसकेपछि एउटा विद्यार्थीले रोजगार तुरन्त पाओस् होइन, त्यो त छैन।
प्राप्त गरोस्। हजुर
आज रोजगारीको अवसर प्राप्त नभएका कारण लाखौँ वार्षिक विद्यार्थी विदेश पलायन भइराखेका छन् त।
हजुर। अब यो गुणस्तरीयताको सम्बन्धमा 2024 को सुरुवातै भनौँ अङ्ग्रेजी वर्ष, यसमा हामीले विश्वविद्यालय अनुदान आयोगले 120वटा इन्डिकेटरहरू, 120वटा प्रश्नहरू 8वटा इन्डिकेटर अन्तर्गत डिभाइड गरेर निर्माण गरेका ती प्रश्नपत्र प्रश्नहरूको सङ्गालो हुन्छ, ती इन्डिकेटरहरू हुन् गुणस्तर मापन गर्ने, ती क्युएए भन्छ त्यसलाई।
हो, क्युए को हो
ती गुणस्तर पार गरिसकेको कारणले गर्दा नै काठमाडौँ शिक्षा क्याम्पस आज विश्वविद्यालय अनुदान आयोगबाट क्युए सर्टिफाइड क्याम्पसको रूपमा सूचीकृत भएको छ र यसको सङ्ख्या हेर्दाखेरि चाहन्छन् 100+ त्यस्तै हाराहारीमा भएको छ र त्यसमा पनि 60-65 क्याम्पसहरू त सामुदायिक क्याम्पसहरू नै छन् होइन।
भएको छ, हो हो।
त्यस कारणले गर्दाखेरि एउटा मापदण्ड भनेको विश्वविद्यालय अनुदान आयोगले नै हामीलाई गुणस्तरीयता प्रदान गर्नु, सर्टिफाइड गर्नु, त्यो हामी गुणस्तर प्रदान गर्छौँ, गुणस्तरीय शिक्षा दिन्छौँ भन्ने कुरा हो।
सर्टिफाइड गर्यो क्युए।
र त्यो गुणस्तरीयता प्राप्त गर्नको लागि त्यसकै इन्डिकेटरभित्र रहेर पनि हामीले विद्यार्थीहरूलाई मार्केटसँग यहाँले उठाएको जस्तै पढ्दै कमाउँदै भने जस्तै कार्यक्रमहरू मार्केटले कस्तो जनशक्ति खोजिरहेको छ र त्यो जनशक्तिमा हुनुपर्ने सिपहरू कोरा किताबी ज्ञान अथवा पाठ्यक्रमले तोकेको मात्रै कुरा सिकाउँदाखेरि पुग्छ कि पुग्दैन भन्ने हिसाबले हामीसँग आफ्नो आन्तरिक पाठ्यक्रम मूल्याङ्कन समिति पनि छ। त्यसले हामीलाई नन क्रेडिट कोर्सहरू बजारको माग अनुसार यस्तो खालको कोर्स विद्यार्थीहरूलाई सिकाउनुपर्छ, यो खालको सिप दिनुपर्छ भन्ने किसिमको उसले रिकमेन्ड गर्छ र त्यो रिकमेन्डेसन अनुसार हामीले विद्यार्थीहरूलाई आवश्यकता अनुसार बजारमा कसरी, जस्तो एजुकेसन पढ्ने विद्यार्थीहरूलाई हामीले भर्खर बिएड पढ्न आएका विद्यार्थीहरूलाई मोन्टेसरीको ट्रेनिङ गराइदियौँ होइन।
हो।
त्यस्तै गरेर बिसिए आइटीतिर पढ्ने विद्यार्थीहरूलाई आइटीको कोर्सभित्र करिकुलमको फर्मल करिकुलमभित्र नसमेटेका कोर्सहरूलाई हामीले बजारको माग अनुसार उनीहरूलाई के के आइटीका स्किल्सहरू चाहिन्छ त भन्ने हिसाबले हामीले त्यो अनुसारका आइटीका ट्रेनिङहरू वर्षमा 2-3 विद्यार्थीहरूलाई नै टार्गेट गरेर गरिरहेका हुन्छौँ। त्यस्तै गरेर बिबिएस पढ्ने विद्यार्थीहरू जो बैङ्किङ सेक्टरमा वित्तीय क्षेत्रमा जान खोज्छन् उनीहरूको मुख्य टार्गेट एरिया त्यो हुन्छ। त्यसकारण उनीहरूलाई हामीले अकाउन्टिङ प्याकेज, ट्याली जस्ता यस्ता कार्यक्रमहरू, यस्ता प्रोग्रामहरू ट्रेनिङको रूपमा हामी सञ्चालन गर्छौँ ताकि उनीहरूले त्यो ट्रेनिङ लिइसके पछाडि एउटा सिपयुक्त दक्ष जनशक्तिको रूपमा वित्तीय क्षेत्रहरूमा गएर कार्यक्रमहरू कामहरू गर्न सकोस्, रोजगार प्राप्त गर्न सकोस्। जतिभन्दा बढी विद्यार्थीहरू रोजगारीमा संलग्न हुन सक्छ र ऊ रोजगारमा संलग्न भएर आफ्नो जीविकोपार्जन आफै गर्न सक्ने अवस्थामा पुग्छ भने त्यो नै गुणस्तरीयता हो र त्यो नै पढ्दै कमाउँदै अन्तर्गतको कार्यक्रम हो भन्ने तरिकाले हामीले बुझेका छौँ र त्यसमा हामी एकदम फोकस भएर अगाडि बढिरहेका छौँ।
यति गर्दा गर्दै पनि आज एउटा विद्यार्थी 12 कक्षा पास गरेपछि उच्च शिक्षाका नाममा कि विदेश पलायन हुने जुन बाध्यात्मक परिस्थिति छ, स्नातक तह पढिसकेपछि पनि त्यही स्तरमा विद्यार्थी विदेश पलायन भइरहेका छन्।
हजुर
तपाईँहरूले यत्तिका धेरै मेहनत गरेर, तपाईँले त धेरै लामो समय लिएरै हामीले यो यो गरेका छौँ भनेर भन्नुभयो नि होइन, यो यो गुणस्तरीयताको मापदण्ड हुनसक्छ, हामीले यो दिएका छौँ, तर विद्यार्थी बस्न मानिरहेको छैन।
हजुर हजुर। अब यो विद्यार्थी पलायन हुनु वैदेशिक अध्ययन अथवा वैदेशिक रोजगार आदिको विभिन्न बहानाले विदेशतिर पलायन हुनु यो हाम्रो मात्रै समस्या नभइकन राज्यकै समस्या हो। राज्यले एक किसिमको पोलिसी बनाउन सक्नु पर्थ्यो, त्यो पोलिसी बनाउन सकेन। राज्यले पनि विद्यार्थीहरू देशभित्रै अडाउनको लागि एउटा सानो इक्जाम्पल, विद्यार्थीहरू अध्ययनको सिलसिलामा विदेश जाँदाखेरि एनओसी लिनुपर्ने हुन्छ शिक्षा मन्त्रालयबाट।
हो हो हो
2-3 महिना अगाडि, ठ्याक्कै मलाई याद डेट नै याद भएन, 2-3 महिना अगाडि ब्याचलरमा प्राविधिक कोर्स बाहेक जनरल कोर्सहरूमा अध्ययन गर्न जानको लागि एनओसी जारी नगर्ने रोग रद्द गर्ने अथवा नदिने भनेर राज्यले एक पोलिसी बनायो।
हो
तर कन्सल्टेन्सीहरूको आन्दोलनको अगाडि राज्य 24 घन्टा पनि टिक्न सकेन र एनओसी जारी हुन थाल्यो। त्यस कारणले विद्यार्थीहरूलाई देशभित्रै रोजगारीका सिर्जना गर्ने, देशभित्रै बस्नुपर्छ, देशलाई माया गर्नुपर्छ, देशभित्र पनि यस्ता प्रशस्त सम्भावनाहरू छन्, अवसरहरू छन् भन्ने कुरामा राज्य कन्भिन्स गर्न नसकेको कारणले गर्दाखेरि आम कलेज सञ्चालन गर्ने कलेजका पदाधिकारीहरू, तपाईँ हामी जस्ता मान्छेहरू, राज्यको शैक्षिक क्षेत्रमा चिन्ता चासो राख्ने मान्छेहरूमा त्यो किसिमको एक प्रकारको असर परिरहेको छ, त्यो स्वाभाविक हो। तर पनि राज्यले लिनुपर्ने नीति नलिदिँदाखेरि कलेजहरूमा यो विद्यार्थी पलायनको असर छ। तर यो हुँदाहुँदै पनि काठमाडौँ शिक्षा क्याम्पसले आफ्नोमा आएका विद्यार्थीहरू अहिले पनि तपाईँ ड्रप आउटको रेसियो हेर्नुभयो भने 40-45% ड्रप आउट छ राज्यमा हरेक कलेजहरूमा।
हो हो।
तर हाम्रो ड्रप आउटको रेसियो हामीले गत वर्षको मात्रै भर्खरै हामीले एकाडेमिक अडिट गरेका छौँ। त्यो एकाडेमिक अडिटको रेसियो हेर्दाखेरि हामीले 23-24% पाएका छौँ। भने पछाडि ड्रप आउट नभएको होइन, विद्यार्थीहरू हाम्रोबाट पनि नगएका होइनन्, गएका छन्। तर हामीले के गरेका छौँ भन्दाखेरि कम्पेरिटिभली अरूको तुलनामा हामीले विद्यार्थीहरूलाई कन्भिन्स गर्दै देशमै राख्नुपर्छ, देशमै अड्याउनुपर्छ, यति भयो भनेदेखि म देशमा बाँच्न सक्छु भन्ने खालको त्यो एस्युरेन्स हामीले गराउन सकेका छौँ, जसको कारणले गर्दाखेरि हाम्रोमा त्यो कम छ भन्ने कुरा हाम्रो दावीका साथ भन्छौँ कि।
ए भनेको तपाईँहरूको क्याम्पसमा एउटा विद्यार्थी प्रवेश गरिसकेपछि अध्ययनका लागि कक्षा 11, 12 होस्, स्नातक त होस् वा स्नातकोत्तर होस्, होइन, पछुताउनु पर्दैन।
हजुर हजुर, स्नातक, हजुर पर्दैन सर। हामी कहाँ आए पछाडि एउटा विद्यार्थीले आफ्नो सुन्दर र सुनौलो भविष्यको परिकल्पना बोकेर आएको हुन्छ। उच्च शिक्षा भनेको यसै पनि विद्यार्थीको जीवनको मार्गदर्शन गर्ने, विद्यार्थीको भोलिको भविष्यको ढोका खोल्ने अध्ययन हो। त्यस कारणले गर्दाखेरि हामी कहाँ आउने विद्यार्थीहरू उसले आफूले अब प्रयासै गरेन भनेदेखि त हेर्नुहोस् कहीँ पनि केही पनि हुँदैन, होइन। उसले आफूले म पनि केही बन्नुपर्छ भन्ने तरिकाले आयो भने हामीले उसलाई देशमै केही गर्न सक्छु, म केही गरेर देखाउँछु भन्ने खालको त्यो उत्साह, त्यो उमङ्ग हामीले भर्न खोजिरहेका छौँ, सकिरहेका छौँ, दिइरहेका छौँ कतिपय विद्यार्थीहरूलाई। किनभने हामी विद्यार्थीहरूको भविष्य चिन्ता, चासो र उनीहरूको उपलब्धिमा नै हामी दत्तचित्त भएर लागिरहेका छौँ। हामी कहाँ स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट छ, स्टुडेन्ट फ्रेन्डली टिचर स्टाफ छन्, होइन, जसको कारणले गर्दाखेरि विद्यार्थीहरूले आफूलाई लागेका खुला कुराहरू पनि खुलस्त रूपमा राख्छन्। म यस्तो सेक्टरमा काम गर्न चाहन्छु भनेर हामीले काउन्सिलिङको पनि व्यवस्था गरेका छौँ। उनीहरूले काउन्सिलिङको माध्यमबाट उनीहरूको रोजाइको क्षेत्र कुन सेक्टरमा काम गर्न खोजेको हो, उसले के जब लिन खोज्छ, कहाँ कहाँ काम गर्न खोज्छ, त्यसका सम्भावनाहरू के हुन्छन्, हामी यी कुराहरू विद्यार्थीहरूलाई प्रष्टसँग एकदम क्लोजली राखिदिन्छौँ, जसको कारणले गर्दाखेरि उसले आफ्नो पोटेन्सियालिटीको क्षेत्र पत्ता लगाउन सक्छ र त्यो पोटेन्सियालिटीको क्षेत्र अनुसार ऊ अगाडि बढ्यो भने सम्भव नहुने भन्ने कुरा हुँदैन। यहाँ त विद्यार्थीहरूलाई पढ्नुपर्छ, पढाइनुपर्छ भन्ने मात्रै भयो र पढ्ने र पढाउने औपचारिकता मात्रै पुरा गरियो र कुहिरोको काग जस्तो विद्यार्थीलाई छोडियो, जसको कारणले गर्दा उसले आफ्ना सम्भावनाका क्षेत्रहरू पहिचान गर्न सकेन र सम्भावनाका क्षेत्र पहिचान गर्न नसक्दाखेरि जतासुकै बरालिँदै हिँड्दाखेरि उसले देशमा भविष्य देखेन, जसको कारणले गर्दाखेरि उसको सम्भावनाको क्षेत्र पहिचान गराइदिने काम मात्र गर्न सकियो कलेजहरूले अथवा शिक्षालयहरूले भनेदेखि उनीहरूले आफ्नो सम्भावनाको क्षेत्र पहिचान गर्दै अगाडि बढ्यो भनेदेखि त सम्भावनालाई समात्दै क्याच गर्दै अगाडि बढ्दाखेरि उसले देशमै केही गर्न सक्ने वातावरण बन्छ भन्ने हाम्रो विश्वास हो र त्यही अनुसार त्यो वातावरण सिर्जना गर्नलाई हामीले अगाडि बढिरहेका छौँ।
अब हाम्रो यो कार्यक्रमको उद्देश्य अनुरूप खास हामीले चाहिँ देशभरका सामुदायिक विद्यालय, क्याम्पस अनि निजी कलेजहरू, आङ्गिक क्याम्पसहरू, विद्यार्थीहरू जो 11, 12 वा स्नातक तह पढ्न चाहिराख्नु भएको छ उहाँहरूलाई जानकारी प्रदान गरौँ भन्ने, होइन।
हजुर हजुर हजुर
काठमाडौँ शिक्षा क्याम्पस काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 सतुङ्गलमा छ।
हजुर
यो 2048 सालमा स्थापना भयो। यो सामुदायिक क्याम्पस हो, होइन।
हजुर।
सामुदायिक क्याम्पस र निजी कलेजमा के अन्तर हो, एकदम छोटो छोटोमा?
सामुदायिक क्याम्पस नन प्रफिट मेकिङ अर्गनाइजेसनहरू हुन्। यिनीहरूले फाइदा कमाएर विद्यार्थीहरूसँग जति भएको शुल्क उठाएर फाइदा कमाएर लिएर गएर कोही सञ्चालकहरूको घर परिवार अथवा गाडी किन्ने, मोटर किन्ने, यति बेलाको लामो छुट्टीमा यहाँ घुम्न जाउँला भन्ने सपना बोकेर खोलिएका कलेज होइनन्। दूरदराजका बस्तीमा अहिले पनि तपाईँ हेर्नुहोस्, देशका 77 जिल्लामा झन्डै 66 जिल्लाहरूमा सामुदायिक क्याम्पसहरूले आफ्ना क्याम्पसहरू माध्यमबाट दूरदराजमा शिक्षाको अवसर प्रदान गरिरहेका छन् भने निजी क्याम्पस र आङ्गिक क्याम्पसहरू, सरकारी क्याम्पसहरू भनेको निश्चित ठाउँमा सदरमुकाममा जहाँ विद्यार्थीको फ्लो बढी हुन्छ त्यहाँनिर बसेर फाइदा कमाउने उद्देश्यका साथ बसेका खोलिएका कलेजहरू हुन्।
हो, शिक्षा अवसर प्रदान गरिरहेको छ।
एउटा त यो फरक हुन्छ। र पढ्दै गर्दा तपाईँको प्रश्नसँग म सँगसँगै जोडेँ, पढ्दै गर्दाखेरि कस्तो कलेज पढ्ने भन्दाखेरि सामुदायिक कलेज नै पढ्ने हो, सम्भव भएदेखि सामुदायिक कलेजै पढ्ने हो, सम्भव भएन र घर छोडेर हिँड्नुपर्ने अवस्था आयो भनेदेखि आङ्गिक क्याम्पसमा पढ्ने हो, प्राइभेट कलेजहरूमा पढ्ने होइन। मैले पनि 10-12 वर्ष प्राइभेट कलेजहरूमा पढाएँ, केही कलेजहरूमा पढाएँ, कलेजको नाम नलिउँला। मैले कुनै एउटा कलेजमा पढाउँदै गर्दाखेरि 53 सालमा खुलेको कलेज गएर 72-71 सालमा बन्द भयो,
निजी कलेज?
निजी कलेज। किन बन्द भयो? 5 जना फाउन्डरहरू हुनुहुन्थ्यो, 5 जना फाउन्डरमा कुरा मिलेन, बिस्तारै विद्यार्थी सङ्ख्या घट्दै गइसके पछाडि फाइदा कम हुन थाल्यो, फाइदा कम हुन थाले पछाडि कुरा मिलेन, नमिले पछाडि त्यस्तै टसलमा कलेज बन्द हुन गयो।
हो।
तपाईँको ट्रान्सक्रिप्ट त राष्ट्रिय परीक्षा बोर्डले जारी गर्छ, यता टियुले जारी गर्छ, सम्बन्धित विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले जारी गर्छ।
हो।
तर क्यारेक्टर सर्टिफिकेट चाहियो भने त्यो 53 सालदेखि 71 सालसम्म पढेका विद्यार्थीहरूको कसैको कोही कसैको क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सक्रिप्टहरू, एकाडेमिक क्रेडेन्सियलहरू आगोले जल्यो, भूकम्पमा पुर्यो अथवा पानीमा बग्यो, यात्रा गर्दाखेरि झोलै चोरेर लगिदियो चोरले। अब त्यो सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट खोज्न कहाँ जाने तपाईँ भन्नुहोस् त, जबकि कलेजै बन्द भइसक्यो।
कहाँ खोज्ने? ए
त्यस कारणले विद्यार्थीहरूलाई म यो सुझावकै रूपमा भन्न चाहन्छु, पढ्दै गर्दाखेरि यो कलेज भोलि भविष्यसम्म कति टिक्छ टिक्दैन भन्ने कुराहरू हेर्नु आवश्यक छ। प्राइभेट कलेज फाइदा नहुने भयो भने भोलिदेखिबाट बन्द हुन्छ।
सामुदायिक चाहिँ टिक्छन्।
सामुदायिक क्याम्पसको विधान त यिनीहरू जुन विश्वविद्यालयबाट एफिलिएटेड भएर सञ्चालन भएका हुन्छन्, उनीहरूले आफ्नो विधानमा यिनीहरू पूर्णतया गैर नाफामूलक हुनेछन् र यदि कुनै कारण यिनीहरू सञ्चालन हुन सकेनन् भने सम्बन्धित एफिलिएसन दिने विश्वविद्यालय वा सम्बन्धित सरकारको स्थानीय निकाय वा राज्यको तहसँग यिनीहरू गाभिनेछन् अथवा मर्ज हुनेछन्। भनिसके पछाडि त यो त कहिले मरेर जाने भने नचले पनि हिजो यति वर्ष अगाडि म यहाँनिर कलेज थियो एउटा पढ्थेँ, कहाँ गयो भने पछाडि कि त फलाना युनिभर्सिटीमै गएर गाभिया छ त्यहाँ जाऊ भन्छ, कि चाहिँ नगरपालिकाले ल्याएको छ टेक ओभर गरेको छ अथवा सरकारले टेक ओभर गरेको छ त्यहाँ सम्पर्क गर भन्छ नि त, होइन।
हो।
त्यस कारणले गर्दाखेरि भविष्यसम्मको हुन सक्ने सम्भावनाहरूलाई हेरेर होइन हामीले सबैलाई त्यस्तो नपरोस् हामी शुभेच्छा गरौँ, तर सबैलाई पर्छ पर्दैन नै भन्ने त होइन, होइन।
ए
त्यस कारणले गर्दाखेरि
पढ्दाखेरि सार्वजनिक संस्थाहरू नै, विद्यालयहरू नै, क्याम्पसहरू नै रोजौँ।
त्यसैले सकेसम्म सामुदायिक क्याम्पस, आङ्गिक क्याम्पस यो हेर्ने हो।
ए ओके। अब कक्षा 11-12 पनि सञ्चालित छ तपाईँहरूकोमा, होइन?
हजुर हजुर हजुर,
11-12मा केही वर्ष अगाडिसम्म सङ्काय भनिन्थ्यो, अहिले समूह भनिन्छ।
समूह भनिन्छ,
तर विद्यार्थीलाई बुझ्न चाहिँ फेरि सङ्काय भन्दै सजिलो हुन्छ जस्तो लाग्छ अहिले पनि।
सजिलो छ, सजिलो छ। हजुर,
सायद तपाईँहरू पनि त्यही भन्नुहुन्छ होला, कतिपय कलेजहरूले सङ्काय नै भनेर विज्ञापन गरिराखेका छन्, होइन?
चलन गरेको छ। हजुर हजुर,
उद्देश्य त आखिर एउटै हो, हामीलाई विद्यार्थीले सहज रूपमा बुझौँ। 11-12मा कुन कुन समूहको वा सङ्कायको पठन पाठन हुन्छ?
हामी कहाँ अहिले तपाईँले सङ्काय नै भन्नुभयो, सङ्कायतिरबाट बुझ्दाखेरि
तपाईँहरू पनि त्यही भन्नुहुन्छ, यहाँ अलि अप्ठ्यारो मान्नु भए मात्रै हो तपाईँले।
होइन होइन, हामी कहाँ अहिले त्यस्तो अब त्यो जे अभ्यस्त भयो त्यो भन्दै जाँदाखेरि आउने कुरा छुट्टै हो, तर अहिले हामी पूर्णतया सङ्काय भन्ने क्रम छोडिसकेका छौँ।
समूह नै भनौँ न। हो हो हो
म्यानेजमेन्टसँग सम्बन्धित विषयहरू, म्यानेजमेन्ट फ्याकल्टीसँग सम्बन्धित विषयहरूमा computer science, hotel management, account, economics, business study लगायतका विषयहरू हामीले अध्यापन गरिरहेका छौँ।
हो।
त्यस्तै गरेर एजुकेसनसँग सम्बन्धित विषयहरूमा major English, major Nepali, major math लगायतका हेल्थ, पपुलेसन लगायतका विषयहरू सञ्चालन गरिरहेका छौँ भने ह्युमानिटीतर्फ पनि सोसियोलोजी र पपुलेसन लगायतका अन्य विषयहरू हामीले सञ्चालन गरिरहेका छौँ। साइन्स प्रोग्राम हामीले पहिला चलाएका पनि हौँ, बिचमा केही समय हाम्रो क्याम्पस निर्माणको चरणमा रहेको कारणले गर्दाखेरि अहिले हाम्रो साइन्सको ल्याब कम्प्लिट भइसकेको छैन। सम्भवतः यो वर्ष हाम्रो साइन्सको ल्याब कम्प्लिट हुँदैछ र अर्को एडमिसनको इन्टेकबाट हामी साइन्स प्रोग्राम पनि सञ्चालन गर्छौँ।
साइन्स पनि सुरु गर्नुहुन्छ।
किनभने हामीले पहिला 10-8 वर्षसम्म झन्डै 8-10 ब्याच साइन्स पढाएर प्रडक्टहरू पास आउट गरिसकेको पनि हो।
ए
त्यसैले त्यति बेला हामी विष्णुदेवी भन्ने एउटा विद्यालयको साइन्सको ल्याब युज गर्थ्यौँ। उसको विद्यालयमा हाम्रो कक्षाहरू 11-12 कक्षाहरू सञ्चालन हुन्थे। आफ्नोमा सारिसके पछाडि अहिले साइन्सको ल्याब तिनवटा किसिमको फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, बायोलोजीको ल्याब होइन, यी फिजिक्स, केमिस्ट्री, बायोलोजी लगायतका छुट्टा छुट्टै ल्याबहरू सञ्चालन गर्नुपर्ने भएको कारणले अहिले हामी ल्याबको निर्माणको चरणमा छौँ।
तयार हुँदैछ फिजिक्स। आगामी वर्ष विज्ञान विषयको पनि अध्ययन गर्न पाउने भए 11-12 मा विद्यार्थीले, होइन?
सम्भवतः आगामी वर्ष हामी साइन्स पनि पाउँछौँ। हजुर हजुर हजुर।
ओके, स्नातक तहमा?
स्नातकतर्फ हामीले बिएड प्रोग्राम यो स्थापनाकालीनदेखि अवस्थाकै हो, 2048 सालदेखि नै बिएडमा English, Nepali, maths, science, science education भनेर पनि सञ्चालन गरिरहेका छौँ। लगायत health education, population education, economics education लगायतका विषयहरू सञ्चालनमा छ। त्यसै गरेर ह्युम्यानिटीतर्फ IT program bachelors in computer application BCA भन्छ, BCA सञ्चालनमा छ। त्यसै गरेर यता म्यानेजमेन्टतर्फ BBS bachelors in business study program हामीसँग स्नातकमा अहिले भएको यो हो। र अहिले हामी प्रस्तावित कार्यक्रमको रूपमा BSW, BIT, BBA लगायतका कार्यक्रमहरू पनि हामीले अहिले प्रस्तावित रूपमा राखेका छौँ। सम्भवतः यसै वर्ष त्यो प्रोग्रामहरू थपिन्छन् पनि होला, अर्को वर्षदेखिबाट ती प्रोग्रामहरू पनि सञ्चालन हुने अवस्था हुन्छ।
ए, भनेको स्नातक तहमा अहिले सञ्चालित विषयहरू BBS, BA र BEd.
BCA, BEd र BBS।
ए, BCA।
हजुर,
ओके, BEd, BCA र BBS अहिले सञ्चालित।
BBS अहिले सञ्चालित छन्।
आगामी वर्षदेखि BSW, BIT र BBA लगायतका विषयहरूको पनि अध्यापन सुरु हुँदैछ, होइन?
प्रस्तावित कार्यक्रम BBA हजुर हुँदैछ सर। हजुर,
शुल्क त धेरै महँगो छैन होला नि, नाफा कमाएर नराख्नु परेपछि।
शुल्क छैन सर, हामी नाफा कमाएर लिएर जाने संस्था होइन सर। त्यसैले हामीले कस्ट रिकभरी सिस्टममै सञ्चालन गरिरहेका छौँ। न्यून शुल्कमा विविध किसिमका छात्रवृत्तिहरू पनि छन् होइन, छात्रवृत्तिहरू प्रदान गर्छौँ विद्यार्थीहरूलाई र त्यो अनुसार सञ्चालन गर्दै गर्दाखेरि राज्यले यत्रो विद्यार्थीको भार थेगिदिने सामुदायिक क्याम्पसहरूलाई गर्ने लगानी अत्यन्त न्यून रूपमा मात्रै लगानी गर्छ। जसको कारणले गर्दाखेरि सामुदायिक क्याम्पसमा संलग्न भएका शिक्षक कर्मचारीहरू विद्यार्थीहरूबाटै उठेको शुल्कमा उनीहरूको पारिश्रमिक निर्भर हुने भएको कारण र अपरेसन कस्ट सञ्चालन गर्दै गर्दाखेरि हुने अपरेसन कस्टहरू पनि विद्यार्थीकै शुल्कमाथि नै निर्भर हुने भएको कारणले गर्दाखेरि न्यूनतम शुल्क नलिकन हामी सञ्चालित हुनै सक्दैनौँ। त्यस कारणले न्यूनतम शुल्कमा लिएर विद्यार्थीहरूसँग उठाएको त्यही शुल्कबाट शिक्षक कर्मचारी र अपरेसन कस्ट थेगिनु पर्ने भएको कारणले केही शुल्क चाहिँ लिन्छौँ, तर सरकारी जस्तो सबै शुल्क छोडेर होइन, प्राइभेट जस्तो नाफा कमाउने तरिकाले पनि हामी महँगो शुल्क लिएर पनि गर्दैनौँ।
पनि होइन।
त्यसैले सबैलाई हेरेर आवश्यकता अनुसार जसलाई छुटै गर्नुपर्ने छ भने हामी छुटै पनि गरिदिन्छौँ होइन।
ए ओके, सस्तो छ।
त्यस कारणले गर्दाखेरि सस्तो शुल्कमा न्यूनतम सबैले
न्यून आय स्तर भएका अभिभावकका छोराछोरीले पनि अफोर्ड गर्न सक्छन्, होइन?
तिनीहरूको पहुँचको लागि नै खोलिएका संस्थाहरू हुन् सामुदायिक क्याम्पस भन्छु म त,
त्यसैले पहिलो प्राथमिकता त दूरदराजका न्यून आय स्तर भएका अभिभावकका छोराछोरी नै पर्ने भए।
सबैको लागि। हजुर,
अन्त्यमा हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई के भन्नुहुन्छ?
अन्तमा यहाँहरूले काठमाडौँ शिक्षा क्याम्पसलाई माया गरिराख्नु भएको छ, अझै माया गरिदिनुहोस्। तपाईँहरूको विश्वासलाई हामी कुनै पनि हालतमा डगमगाउन दिने छैनौँ र यहाँहरूले खोजे जस्तै सिपयुक्त दक्ष जनशक्तिको रूपमा यहाँहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा काठमाडौँ शिक्षा क्याम्पस हर हमेसा लागिरहनेछ र यहाँहरूको सल्लाह सुझाव मार्गदर्शनको रूपमा हामी ग्रहण गर्नेछौँ। अभिभावक, विद्यार्थी लगायत शुभचिन्तकहरूलाई क्याम्पसमा आएर भिजिट गरिदिनुहोस्, क्याम्पसमा आएर हेरिदिनुहोस् र क्याम्पसमा नभएको कुराहरूलाई हामीलाई गर्नुपर्ने तरिकाले मार्गदर्शन गरिदिनुहोस्। यहाँहरूको मार्गदर्शन अनुसार हामी अगाडि बढ्न तयार छौँ र यहाँहरूले गरेको त्यो विश्वासलाई हामीले यहाँहरूको सन्ततिले भोलिका दिनमा गर्ने प्रगतिको प्रतिफलको रूपमा हामीले यहाँहरूलाई उपलब्ध गराउनेछौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय दिनुभयो र काठमाडौँ शिक्षा क्याम्पसको बारेमा हाम्रा विद्यार्थी भाइ बहिनी, अभिभावक र हाम्रा आम दर्शकलाई जानकारी गराइदिनु भयो। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। यहाँले पनि मलाई यहाँ बोलाएर मेरो आफ्नो व्यक्तिगत रूपमा र क्याम्पसको रूपमा एउटा क्याम्पसको प्रशासनिक व्यक्तित्व सहायक क्याम्पस चिफको रूपमा कार्यरत भइरहँदाखेरि क्याम्पसका गतिविधिहरूको बारेमा राख्ने अवसर दिनुभयो। यो अवसरका लागि तपाईँ सुदीप सर लगायत एबी न्युज परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुराकानी गर्दैथ्यौँ काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 सतुङ्गलमा रहेको काठमाडौँ शिक्षा क्याम्पसका सहायक क्याम्पस प्रमुख बसन्त कुमार बरालसँग कुराकानी गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।